त्रिवेणी पाटनमा चरिरहेका यी भेडाहरूको ठुला ठुला बथानहरूको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यी साँडहरू, भेडाका साँडहरू एकदमै रमाइलो छ, एकदमै मनमोहक छ, एकदमै आकर्षक छ दृश्य। आज यो भिडियो विशेष गरेर फुल्ली भिडियो अब 7 मिनटको भिडियो भेडा पालन व्यवसाय सम्बन्धी मात्र भन्छु। त्रिवेणी पाटनमा चरिरहेका भेडाहरूको विषयमा मात्र रहनेछ। त्रिवेणी पाटनले बोकेको व्यवसायको भेडा पालन व्यवसायको सम्भावनाको विषयमा रहनेछ। अत्यन्तै लोभलाग्दो किसिमले चरिरहेका, मजा आफ्नै दुनियाँमा मस्तले चरिरहेका भेडाहरूको यी बगाल देख्दाखेरि हामी अत्यन्तै मनमोहक भएका छौँ। अत्यन्तै लोभलाग्दो दृश्य छ। अनि पर परसम्म पनि बिसौँ बगालहरू, हामी जति माथि माथि जाँदै गयो त्यति धेरै भेडाका बगालहरू देखिरहेका छौँ। यहाँनिर हामी भेडा पालन व्यवसायीहरूलाई कुराकानी गर्न गइरहेका छौँ।
यतिखेर यो बडिमालिका माईको यो यात्रामा त्रिवेणी पाटनको अध्ययन अवलोकन गर्ने क्रममा यहाँनिर एकजना दाई भेडा व्यवसायी भेटिनु भएको छ। उहाँले भेडा पालन गर्दै आउनुभएको छ र यो किन्बिनी पाटनमा मैले भेटाएँ, उहाँसँग कुराकानी गर्न गइरहेको छु। दाई नमस्कार, तपाईँको नाम?
हस्, धन्यवाद। अमर सिंह केसी।
ए, अनि तपाईँ कति वर्ष भयो यो भेडा पालनमा लागिरहनु भएको?
अब भइसक्यो 6-7 वर्ष जति।
ए, 6-7 वर्ष जति। तपाईँको घर कता भन्नुभयो?
यो सानै त्रिवेणी गाउँपालिका हो,
सानी त्रिवेणी गाउँपालिका, कालीकोट, मुम्रा।
कालीकोट मुम्रा।
ए, अनि कस्तो छ गाह्रो पिरो यो भेडा पालनमा लागिरहनु भएको छ, बजार कस्तो छ?
त्यस्तै हो भेडा पालन। अब हिउँद त्यस्तै हिउँ पात आएर त्यस्तै मरिहाल्छन्, बर्खामा पनि त्यस्तै हुन्छ। अब ढाडीमा सुत्न पाइँदैन।
हजुर
अब के गर्ने, यस्तै ड्युटी गरिरहनुपर्छ।
हजुर।
अब त्यो भोग भन्न पाइँदैन, अब मेघ भन्न पाइँदैन, त्यस्तै दुःख भइरहेको छ।
ए भनेपछि अलिकति स्याहार सुसार गर्न यताउति गर्न अलिकति कठिन हुन्छ चिसोले गर्दा यताउतिलेका कारणले गर्दा।
हिउँद हिउँले गर्दा त्यस्तै हुन्छ, बर्खामा मेघले त्यस्तै हुन्छ।
हजुर।
अब पालो जतिको त्यस्तै हुँदैन सबै।
ए
अब ल्याउरू कोही मरिहाल्छन्, अब त्यस्तै हो।
अलिक चिसोले गर्दा त्योले गर्दा अलिकति पाठा मर्ने त्यस्तो समस्या देखिँदो रहेछ।
समस्या चिसोले गर्दा हुन्छ धेरै जसो।
अनि कति जति छ तपाईँको बगालमा भेडा?
अब 6-7 जनाको छ, 6-7 जनाको सबै टोटल गर्दाखेरि 190 जति छ।
ए, 190 जति। अनि यो भेडा पालनमा लागिरहनु भएको 6-7 वर्ष जति भइसक्यो तपाईँलाई, भनेपछि कस्तो जस्तो आफ्नो व्यवसायमा सन्तुष्ट हुनुहुन्छ कि नै? ठिकै छ, मैले भेडा पालनबाट ठिक ठिकै आम्दानी गरिराखेको छु भन्ने किसिमको कस्तो छ तपाईँको धारणा?
अब ठिकै छ। अब इन्डिया गएर पनि अब त्यस्तै हुन्छ। अब काम नगरेर त्यत्तिकै पैसा हुँदैन। अब ठिकै छ, गाउँघरमा कहिलेकाहीँ अब घरमा खेतीपाती गर्नुपर्छ, कहिलेकाहीँ भेडा अब त्यस्तै धान्नुपर्छ भनेर यस्तै व्यवसाय ठिक छ।
ए, जे होस् आफ्नो पौरखमा जे भनौँ न गाउँघरतिर मजाले आफ्नै वनपाखातिर रमाउनु पाइएको छ, परिवारसँग रमाउनु पाइएको छ। विदेश बाहिर अरू भारत भनौँ इन्डियातिर जानुभन्दा त यही राम्रो छ भन्ने धारणा तपाईँको छ। ए, धेरै धेरै धन्यवाद तपाईँलाई। अनि जस्तो कहिलेकाहीँ कस्तो पनि हुनसक्छ भन्दाखेरि यसरी तपाईँहरू चरन जहाँ भयो त्यहीँ लिनुहुन्छ भेडा है सराएर। जस्तो अब यो पाटनमा कति दिन राख्नुभयो तपाईँहरूले?
अब यो पाटनमा 1 महिना जति।
एक महिना जति। अब यो पाटनको चरन सिद्धिने बित्तिकै अर्को पाटनमा खोज्नुहुन्छ होला।
अब त्यो होला, अब बेलामा चिसो हुन्छ।
हजुर। ए, जे होस् अलिकति चिसोको कारणले गर्दा भेडालाई अलिकति समस्या गर्ने अनि अलिकति स्याहार सुसार गर्न अलि झ्याउ। ए, धेरै धेरै धन्यवाद दाइ। दर्शक महानुभावहरू, त्यसै गरी म यो घुम्ने क्रममा अर्को एकजना भेडा व्यवसायी अङ्कललाई भेटेको छु। अङ्कल नमस्कार, तपाईँको नाम?
नमस्कार।
हजुर,
टक्क बुढा, टक्क बुढा।
टक्र बुढा। टक्क बुढा। अनि तपाईँको घर कहाँ भन्नुभयो?
घर मेरो राजकोट नगरपालिका।
राजकोट नगरपालिका, कालीकोट। ए, अनि तपाईँ कति वर्षदेखि यो भेडा पालन व्यवसायमा लागिरहनु भएको छ?
20 वर्ष भयो अहिले।
20 वर्ष जति भयो। निरन्तर 20 वर्षदेखि तपाईँ भेडा पालन व्यवसायमा लागिरहनु भएको छ।
हजुर।
ए, अनि कस्तो छ तपाईँको भेडा पालनको अनुभव? 20 वर्षको अनुभव जस्तो अब भेडा पालन गर्दाखेरि राम्रो नराम्रो ठिकै छ, फाइदा कस्तो के?
अब त्यो धेरै फाइदा त हुन्न होइन, धेरै दुःख हुन्छ।
हजुर
अनि वनमा वनपातमा जानुपर्छ, दुःख हुन्छ।
हजुर
घर पनि जान पाइन्न, महिनाको एकचोटि जान पाइन्छ होइन, त्यस्तै त हो होइन, दुःखै हुन्छ।
हजुर। अनि कति कति जति भेडा छन् तपाईँको बगालमा?
भेडा मेरा लगभग सबै गोलहरू 100मा छ।
100 जति भेडा छन्। ए, अनि भेडाको जस्तो मासु अनि त्यस्तै अरू के के युज, जस्तो ऊन प्रयोग गर्ने हुन्छ, राडी बुनेर बेच्ने?
कम्बल बुन्ने अनि त्यो फेरिया बनाउने होइन, त्यो बेच्ने, त्यस्तै आफूलाई पनि काम दिन्छ, त्यस्तै व्यवसाय गरिन्छ।
हजुर हजुर। अनि बेच्नुहुन्छ कि नै यो भेडाहरू?
बेच्छौँ हामी दसैँको टाइममा, अघि पछि पनि हल्का दसैँको टाइममा अनि बेच्ने 10-12 हजारले त्यस्तो गरेर खसी।
हजुर। ए, अनि भेडाको मासुको केजीमा कस्तो छ तपाईँ?
केजीमा हाम्रो गाउँमा लगभग 600 700 त्यही छ गाउँतिर।
ए, यो गाउँतिरै पनि, यहीँतिर पनि 600-700 छ भनेपछि त लगभग कालीकोटको के सदरमुकाम, अछामको सदरमुकाम हजारौँ भन्दा बढी होला।
न त हजार हजार रुपियाँ हुन्छ बढी, 1000सम्म, 1000 1100।
अनि यो भेडाको जस्तो यो ऊन प्रयोग गर्ने कस्तो कुरा, जस्तो राडी बुनेर यताउति त्यो?
ए राडी बुन्ने तागो काट्ने होइन, काटेर अनि छुनेर त्यो सब फिट बनाएर अनि बुनेर अनि लास्टमा मार्नुपर्छ, त्यो सबै व्यवसाय गरिन्छ।
हजुर। हजुर। अनि त्यसलाई बेच्दा त्यसलाई कसरी बेच्नुहुन्छ?
त्यसलाई हुन्छ 8-9 हजार रुपियाँ त्यस्तै राम्रो हुन्छ।
एउटालाई 8-9 हजार पर्छ।
यो राडी भनेको त रासन सासन केही लाग्दैन होइन, पुरा महँगोमा बिक्छ।
हजुर। ए, एकदम महँगो बिक्दो रहेछ। अनि तपाईँ जस्तो आफ्नो व्यवसाय विगत के अरे 20 वर्षदेखि भेडा व्यवसाय गरिरहनु भएको छ, अनि कस्तो तपाईँ ठिकै छ, राम्रो भइरहेको छ भेडा व्यवसाय?
हल्का त्यस्तै दुःख हुन्छ, हल्का फुल्का त्यही हामीलाई रोजी गरिन्छ व्यवसाय अब
हजुर। आफ्नो व्यवसायमा त सन्तुष्ट हुनुहुन्छ?
हुन्छ। त्यस्तै
ए, जस्तो अब छोराछोरी पढाइ लेखाइ, घर खर्च यताउति सबै कुराहरू जे होस्।
सबै हुन्छ, नुन टिलर सबै भनौँ यहीँ माथि हुन्छ। अब गाई गाई केही छैन, यही पालेर हामीले आलो टुली बनाउँछौँ, हामी बालबच्चालाई पढाउने त्यस्तै गरिरहेको छौँ।
हजुर। हजुर। ए, जीविकोपार्जन यसैबाट सबै कुराहरू। ए, हुन्छ अङ्कल, धन्यवाद।